नमस्ते, यहाँहरूलाई यस लिगल एन्ड वर्क्सको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज तपाईहरुलाई पारिवारिक कानुन अन्तर्गतको आमा बाबु तथा छोराछोरी सम्बन्धी व्यवस्था अन्तर्गतको परिच्छेद 4 मा भएको व्यवस्थाहरू हजुरहरूलाई बताउन चाहिरहेको छु। सो बताउनुभन्दा अगाडि हजुरहरूलाई यस च्यानलको सम्बन्धमा थोरै अनुरोध पनि गर्न चाहन्छु र हजुरहरूलाई विगत केही महिनादेखि हामीले विभिन्न कानुन सम्बन्धी जानकारीको लागि केही भिडियोहरू अपलोड गर्दै गइरहेको छौँ। त्यो अपलोड गरिरहेको भिडियो हजुरहरू समक्ष तुरन्त पुग्न र त्यो नोटिफिकेसनमा आउनको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको भए चाँडै हजुरहरू समक्ष पुग्ने र हामीलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिए हुँदा केही हौसला मिल्ने हुँदा आगामी दिनमा अरू भिडियोहरू पनि अझै बनाउन हामीलाई धेरै हौसला मिल्ने भएकोले प्लिज सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु। र आज चाहिँ हजुरहरूलाई यो परिच्छेद 4 अन्तर्गत पारिवारिक कानुन अन्तर्गतको आमा बाबु तथा छोराछोरी सम्बन्धी पितृत्व र मातृत्व निर्धारण सम्बन्धी केही कुराहरूमा हजुरहरूलाई बताउन चाहिरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। मुलुकी देवानी संहिता 2074 को दफा 105 मा हजुरहरूमा आमा बाबुबाट मातृत्व वा पितृत्व निर्धारण हुने भन्ने सम्बन्धमा व्यवस्था गरेको पाइन्छ र जुनमा मातृत्व वा पितृत्व निर्धारण गर्दा निजको आमा वा बाबुको आधारमा गरिने भन्ने व्यवस्था गरिएको छ र पितृत्व निर्धारण गर्दा अन्यथा प्रमाणित नभएको बाहेक, यो चाहिँ एकदम बुझ्नुपर्ने हजुरहरूले के भने अन्यथा प्रमाणित भए त सोही अनुसार हुने, प्रमाणित भएन भने त्यस्तो व्यक्ति जन्मदा निजको आमाको पति नै बाबु भएको अनुमान गरिनेछ, कानुनी अनुमान गरिनेछ भन्ने कुरा दफा 105 मा व्यवस्था भएको पाइन्छ। भने सुन्नुहोस् के भने जस्तै दफा 106 मा के व्यवस्था गरेको छ भने विवाह भएको मितिबाट 180 दिन के छ भने 180 दिन पछि जन्मिएको छ, विवाह भएको मितिबाट 180 दिनभित्र जन्मिएको छ भने पनि त्यो सम्बन्धित पतिबाटै जन्मिएको मानिने, पतिकै उसबाट के अरे पितृत्व निर्धारण हुने सो बच्चाको, र पतिको मृत्यु भएमा वा सम्बन्ध विच्छेद भएको 272 दिन भित्र जन्मेको कुनै बच्चा वा शिशु रहेछ भने त्यो शिशुको पितृत्व पनि सम्बन्धित व्यक्तिको वा पतिबाटै पति नै हुने निजको पितृत्व निर्धारण भन्ने कुरा यसमा व्यवस्था गरेको छ। भने 107 मा के छ भने पितृत्व इन्कार गर्न सक्ने, 180 दिन अगाडि नै जन्मियो भने त्यो बच्चा चाहिँ के त्यो सम्बन्धित विवाह गरेको वरले चाहिँ के अरे इन्कार गर्न पनि सक्नेछ। भनेको मतलब 180 दिन पछि जन्मियो भने त स्वतः भइहाल्यो, 180 दिन अगाडि नै जन्मेको देखियो भने त्यसलाई के छ भने त्यो सम्बन्धित केटा पक्षले जुन बिहा गरेको केटाले वरले के गर्न सक्छ भने त्यो इन्कार गर्न पनि सक्छ। त्यसलाई सकार गर्यो भने त उसैकै भयो, सकार गरेन भने त्यो इन्कार गर्न पनि सक्ने भन्ने कानुनी व्यवस्था छ। भने अर्को के छ भने पतिको मृत्यु भइसकेको रहेछ भने निजको हकवालाले इन्कार गर्न सक्ने भनेको मतलब अब पतिको सो बेला त्यो पितृत्व इन्कार गर्नलाई के गर्ने भने पतिको अब मृत्यु भइसकेको छ तर 100 दिन 180 दिन 272 दिनभन्दा पछि नै निजको बच्चाको जन्म भएको छ भने त्यो हकवाला छ, जुन हकवाला पतिसँग हकवाला भएको छ भने त्यसले चाहिँ इन्कार गर्न सक्नेछ। त्यस्तै विवाह गर्न अगाडि महिला गर्भवती भएको थाहा पाएर वा थाहा पाउनु पर्ने कारण वा त्यस्तो महिलासँग विवाह गरेको रहेछ भने अगाडि जन्मेको कारणले पनि पितृत्व इन्कार गर्न सकिन्छ। भनेको मतलब विवाह गर्नुभन्दा अगाडि महिला गर्भवती भएको थाहा थियो, थाहा पाएर गर्दा गर्दै पनि गर्यो भने सो पतिको हुनेछ र थाहा पाएर थाहा नपाइकन गरेको रहेछ भने त्यो पतिले के गर्न सक्नेछ भने इन्कार गर्न सक्नेछ। सो कुरा चाहिँ 107 मा उल्लेख गरेको छ भने 108 मा छोरा र छोरा छोरी वा पितृत्व दाबी गर्नु पर्ने। पितृत्व वा मातृत्व ठेगान नभएको शिशु आफ्नो छोरा वा छोरी हो भनी दाबी गर्नु पर्दा त्यस्तो शिशु जन्मेको मितिले 2 वर्षभित्र गरिसक्नु पर्नेछ, तर त्यस्तो शिशुको मृत्यु भइसकेपछि दाबी गर्न सकिने छैन भन्ने व्यवस्था चाहिँ के यो 108 मा व्यवस्था भएको छ। जुन के भने जुन मातृत्व ठेगान नभएको, जस्तै कुनै बच्चा चाहिँ मातृत्व ठेगान नभएर कुनै कसैको बाबा मम्मी ठेगान छैन भने त्यस्तो ठेगानको मेरो हो भनेर दाबी गर्न कुनै बच्चा त्यो छ भने दाबी गर्नको लागि 2 वर्षको टाइम दिएको छ कानुनले। 2 वर्षभित्र गरिसक्नुपर्नेछ, न त्यसलाई त्यो दाबी गर्न पाइने छैन भन्ने कुरा यस दफामा उल्लेख गरेको छ भने 109 मा दफा 109 मा के व्यवस्था गरिएको छ भने पति पत्नीको मन्जुरीले अन्य कुनै व्यक्तिको वीर्यबाट कृत्रिम गर्भाधान जन्मिएको शिशुको पितृत्व बाबुको हुने। यसमा के हजुरले सोच्नुपर्ने हुन्छ भने यसमा पति र पत्नीको मन्जुरी, पति र पत्नीको मन्जुरी भन्ने शब्द यहाँ आइरहेको छ। पति र पत्नीको मन्जुरी भन्दा साथ के हुन्छ भने दुवैको सहमतिले कुनै अर्कै थर्ड पर्सनको व्यक्तिसँग कृत्रिम वीर्य सापटी लिएर कृत्रिम गर्भाधान गरिएको छ भने त्यसबाट त्यो कारणबाट जन्मेको बच्चाको पितृत्व बाबु त्यही स्वयं सहमति लिएको बाबुले हुने भन्ने कुरा यसमा व्यवस्था गरेको छ। र दफा 110 मा के छ भने अदालतबाट कुनै पितृत्व ठेगानको के अरे पत्ता लगाउनको लागि, मातृत्व र पितृत्व पत्ता लगाउनको लागि अदालतमा विवादित मुद्दा थियो। त्यो विवादित मुद्दामा अदालतले एउटा फैसला गर्यो र त्यो अदालतबाट ठहरे बमोजिम जसलाई पितृत्व ठेगान गरेको छ त्यही बमोजिम हुने भन्ने एउटा व्यवस्था गरेको छ भने दफा 111 मा के व्यवस्था गरिएको छ भने नाम र थर पाउने भनेको भने कुनै बच्चाले आफ्नो धर्म संस्कृति अनुसार के भने बाबु र आमाको नाम राख्न पाउनेछ र आमा र बाबु तत्काल उपलब्ध नभएमा मातबरले राखे बमोजिम भनेको कसैको बाबु र आमा छैन र संरक्षकमा बसेको छ वा मातबरले राखेको छ भने सोले राखे बमोजिमको नाम नै उसको नाम हुनेछ भन्ने कुरा यसमा व्यवस्था गरिएको छ भने त्यस पितृत्वको ठेगान नलागेको व्यक्तिको आमाको थर प्रयोग गर्न पाउने भन्ने कुरामा कुनै पतिको ठेगाना लागेको छैन त्यस्तोको आमाको थर प्रयोग गर्न पनि पाउने भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। आमा बाबुको नाम वा दुवैको थर प्रयोग गर्न सक्नेछ भन्ने कुराहरूमा यसमा के छ भने आमा र बाबुलाई जस बच्चाले जुन यो त अघि मैले भनिसकेँ, आमा र बाबुको नाम जुन राखे पनि बच्चाले आफ्नो पाउनेछ। अन्यथा प्रमाणित भएकोमा बाहेक बाबुको थर प्रयोग गरेको मानिनेछ भनेको अब अन्यथा कुनै प्रमाणित गरेको छैन भने त्यसलाई बाबुको थर चाहिँ राखेको सम्झिनेछ भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। बाबु र आमा दुवैको ठेगाना नलागेमा संरक्षकद्वारा दिएको थर प्रयोग गर्न पाउनेछ भनेपछि बाबु र आमाको ठेगाना मैले अघि माथि पनि राखिसकेँ, यसमा फेरि अहिले खुलेर हामीले यसमा राखिएको पाइन्छ। र बाबु र आमा दुवैको ठेगाना नलागेमा संरक्षकद्वारा दिएको थर नै प्रयोग गर्न पाउनेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ। त्यस्तै दफा 112 मा आमा बाबु बाजे तथा बजैको नाम उल्लेख गर्न पाउने भनेको के छ भने अब कुनै औपचारिक कार्य कानुनी काम कारबाही लिखतमा अब व्यक्तिले आमा बाबु बाजेको नाम उल्लेख गर्नुपर्नेछ भन्ने कुरा यसमा व्यवस्था गरेको छ। बाबु पत्ता नलागेको अवस्थामा निजले आमा र आमातर्फको बाजे बजैको नाम उल्लेख गर्न सक्नेछ। बाबु पत्ता नलागेको हकमा चाहिँ आमा र आमातर्फको बाजे बजैको नाम उल्लेख गर्न पाउनेछ भन्ने छ। जुन बाबु पत्ता नलागेन तर आमा र आमातर्फको बाजे बजैको नाम उल्लेख गर्न सक्नेछ। आमाको नाम पत्ता नलागे संरक्षक वा माथवरको बालिग भएको नाम चाहिँ आफ्नो नाम मात्रै उल्लेख गर्नुपर्ने भन्ने कुरा यसमा व्यवस्था गरेको छ। अब 113 मा छोराछोरीको जुन दर्ता गर्नुपर्ने चाहिँ तोकिएको 3 महिनाभित्रमा अधिकारी समक्ष पञ्जीका अधिकारी समक्ष दर्ता गर्नुपर्ने भन्ने व्यवस्था छ। म्याद नागेपछि जरिवाना तिर्नुपर्ने भन्ने पनि व्यवस्था यसमा छ। जस्तै 3 महिनाभित्र जरिवाना तिर्नु पर्दैन, जन्मको 3 महिनाभित्र, त्यहाँपछि जरिवाना तिरी जन्म दर्ता गर्न सक्नेछ भन्ने कुरा व्यवस्था गरिएको छ। दर्ताको लागि निवेदन पर्न आएमा जन्म दर्ता किताबमा त्यसको विवरण उल्लेख गरी निवेदकको कानुन बमोजिम तोकिएको ढाँचामा दर्ताको प्रमाणपत्र दिनुपर्नेछ भनेको जुन हाल पञ्जीका अधिकारी र स्थानीय गाविसलाई अधिकार प्रत्यायोजन भएको हुँदाखेरि त्यही अनुसार स्थानीय पञ्जीका अधिकारीहरूले दर्ता गर्ने गरेको छ। सम्बन्धित व्यक्तिको नाम, थर, जन्मिएको मिति र ठाउँको निजको आमा बाबुको बाजेको नाम, थर, ठेगाना समेत दर्ता किताबमा उल्लेख गर्नुपर्नेछ भनेको को कसबाट बच्चाको जन्म भएको, कसको आमा 3 पुस्ते चाहिँ खुलाउनुपर्छ भन्ने कुरा यसमा उल्लेख गरेको छ। महिनाको मसान्तसम्म कार्यालयमा खडा गरेको दर्ता किताबको उल्लेखित भएको विवरण त्यसपछिको पहिलो महिनाको 15 गतेभित्र जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्नेछ भन्ने कुरा हरेक महिनाको मसान्तभित्रमा खडा भएको अर्को महिनाको 15 गतेभित्र पठाइसक्नुपर्ने भन्ने कुरा यो यस दफामा उल्लेख गरिएको छ। र प्रत्येक 3 महिनामा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको मन्त्रालयमा पठाउनु पर्नेछ भनेको छ। र यो त हाल आजकल त्यति साह्रो लागू भएको छैन, त्यही पनि यो हजुरहरूले आजकल वेबसाइटमा राखिएको हुँदाखेरि हरेक वर्षको आफ्नो डाटा राखिएको छ। त्यही पनि भोलि पर्सि केही पऱ्यो भने त्यो डाटा राखिएको र यो चाहिँ अब राजपत्रमा उल्लेख गर्नुपर्नेछ भन्ने कुराहरू देखिन्छ, तर कतिपय कुराहरू अहिले राजपत्रमा त्यति उयो छैन र नेपाल सरकारले कुनै दर्ता गरेको छ भने त्यसलाई नै मान्ने भन्ने कुरा अदालतबाट एकताल प्रतिवादी सिद्धान्त भइसकेको हुँदाखेरि त्यसैलाई हामीले आधार मान्नुपर्ने देखिन्छ। प्राप्त विवरणलाई सम्बन्धित मन्त्रालयले नै प्रत्येक आर्थिक वर्ष अद्यावधिक गरी पठाउनुहुन्छ भने प्रत्येक वर्ष कतिजना के अरे हजुरको दर्ता भए र त्यो ऊ भए पञ्जीका अधिकारीले हरेक वर्ष हरेक गाविसमा पञ्चायत अधिकारी, वडाहरूमा पञ्चायत अधिकारी हुन्छ, त्यसले सम्बन्धित कतिजना दर्ता भएर कतिजना यस वर्षको जन्म हुन्छ त्यसलाई मासिकवारी रूपमा र वार्षिक रूपमा पठाउनु पर्ने भन्ने कुरा एउटा सैद्धान्तिक यो दफा भएको हुनाले यसमा खासै ऊ छैन। त्यसलाई पनि हामीले यसलाई अदालत के अरे यो चाहिँ हजुरहरूको के भने कार्यान्वयन चरणमा यसरी जानुपर्छ भन्ने कुरा उल्लेख गरेको हो। र हेरचाह र स्याहार सम्भार गर्नुपर्ने, नाबालकलाई आमा बाबुले स्याहार सम्भार गर्नुपर्छ भन्ने कानुनले तोकेकै छ र त्यो सर्वव्यापी र यो प्राकृतिक कानुनको सिद्धान्त अनुसार पनि आमा बाबुले स्याहार गर्नै पर्ने हुन्छ। दफा 114 मा व्यवस्था गरेको छ भने आर्थिक हैसियत तथा क्षमता अनुसार पालन पोषण, स्वास्थ्य उपचार, शिक्षा, खेलकुद, मनोरञ्जन तथा अन्य आवश्यक व्यवस्था गर्नुपर्नेछ भन्ने कुरा दफा 114 मा व्यवस्था गरेको छ। त्यस्तै दफा 115 मा पति पत्नीको वैवाहिक सम्बन्ध अन्त्य भएकोमा निजहरूबाट जन्मिएको नाबालक वा बाबुको जिम्मा कसको रहने भन्ने कुरामा व्यवस्था गरेको छ। त्यसमा 5 वर्ष उमेर पुरा नभएको नाबालकको हकमा आमाकै जिम्मा हुने भन्ने कुरा स्पष्ट किटान गरिएको छ। 5 वर्षभन्दा माथिको नाबालक भए आमाले अर्को विवाह गरेकोमा बाहेक र आमाले राख्न चाहेमा फेरि राख्न सक्छ है। यसमा फेरि 5 वर्षलाई मात्र होइन, फेरि यो कुरा नबुझ्नु होला। आमाले राख्न चाह्यो भने नाबालकलाई 5 वर्षपछि पनि राख्न सक्ने भन्ने व्यवस्था गरिएको छ। त्यही भएर ब्राकेटमा के भने आमाले अर्को विवाह गरेकोमा बाहेक भनेर राखिएको छ हामीले। सो बाहेकको अवस्थामा बाबुको जिम्मा हुने, आमाले लिन चाहेन भने 5 वर्षपछि बाबुको जिम्मा हुने भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। पति पत्नी बीच सम्बन्ध विच्छेद हुँदा भिन्न हुँदाका बखत नाबालक जिम्मा लिने कुनै सहमति भए सोही बमोजिम हुने। जस्तै पति र पत्नी बीच सम्बन्ध विच्छेद डिभोर्स भयो र भिन्न हुँदा बखत दुईजनाको सहमति बमोजिम कसकोमा बच्चा जिम्मा रहने त भनेर दुईटा पति र पत्नी बीच सहमति भएको छ भने जस्तो सहमति भएको छ त्यही अनुसार हुने भन्ने कुरा यसमा व्यवस्था भएको छ। 10 वर्ष उमेर पुरा गरिसकेको नाबालक बाबु आमा वा कसको जिम्मा रहने हो त्यसको सम्बन्धमा निर्णय गर्नुपर्दा सम्बन्धित नाबालकको राय लिन सकिनेछ। भनेको 10 वर्षको उमेर पुरा भइसक्यो, त्यसले अब सबै कुरा थाहा पाउँछ। थाहा पाएपछि सम्बन्धित बच्चाले आमा वा बाबु कसँग रहने भन्ने कुरा सम्बन्धित नाबालकसँगै राय लिन सकिनेछ। फेरि भनेको सकिनेछ, यो सक्नेछ होइन कि सकिनेछ भनेको छ, यो दुइटै कुरा हुन्छ। सकिनेछ भने अब अदालतमा मुद्दा पऱ्यो भने के हुने भन्ने कुरामा यो कुरा व्यवस्था गरेको पाइन्छ।
त्यस्तै कुन नाबालक यस दफा अन्तर्गत आमा वा बाबुमध्ये कुनैको जिम्मामा रहेकोमा त्यसरी जिम्मा लिनेको मृत्यु भएमा जीवितै रहेकोले अविलम्ब त्यस्तो नाबालक अर्को जिम्मामा लिनु भनेको आमा र जिम्मामा रहेकोमा त्यस्तो जिम्मा लिने मृत्यु भएमा, दुवैको मृत्यु भएमा हैन, अविलम्ब त्यस्ता नाबालक जिम्मा लिनु। नाबालक जिम्मा रहेकोले जिम्मा नरहेकालाई भेट गर्न वा केही अवधिको लागि साथमा रहन दिनुपर्ने भन्ने सम्बन्धमा के छ भने, जस्तै आजकल चाहिँ के छ भने धेरैजसो आमा भेट गर्नलाई गाह्रो र अनि आमाले अनि धेरै कुराहरूमा आमा अदालतले तोके बमोजिम हुने त छँदैछ। त्यसमा पनि के छ भने आमाको जिम्मामा रहेछ भने बाबुलाई पनि बेला बेलामा भेट गर्न दिनुपर्ने र सहमति अनुसार दुवैको सहमति अनुसार भेट्न दिनुपर्ने। आखिर यहाँ बच्चा त बाबु आमा दुवैको हुने हुँदाखेरि तिनीहरूलाई अब जसको जिम्मामा भए पनि उसले भेट्न चाहेमा भेट्न दिनुपर्छ भन्ने एउटा के अरे नैसर्गिक अधिकार पनि हो र त्यो भेट्न दिनु पनि पर्छ भन्ने कुरा यसमा व्यवस्था गरेको छ। नाबालकको हित प्रतिकूल हुने गरी सो रोक लगाउने गरी अदालतले आदेश दिन सक्ने। अब जस्तै नाबालकको लागि कसैले अब नाबालकलाई हितमा प्रतिकूल हुने गरी दुईजनालाई भेट्दाखेरि अब नाबालकलाई प्रतिकूल असर पर्ने देखिन्छ भने अदालतले त्यस्तो बेला रोकाउन सक्छ। जस्तै अब कसैलाई अब पहिला के थियो नाबालक त्यो देखेर कुनै तर्सिने वा कुनै के कारण नाबालकको मानसिक स्थितिमा परिवर्तन आउन सक्ने छ भने त्यसलाई अदालतले रोक्न सक्नेछ भन्ने कुरा व्यवस्था गरेको छ। भेट गर्न पटक वा अवधि निर्धारण भए बमोजिम अदालतले आदेश बमोजिम कति पटक हो भनेर मुद्दा चलेका बखत अदालतले आदेश अब भेट्न नदिएको बखतमा उजुरी पऱ्यो भने अदालतले त्यसलाई आदेश दिन सक्ने भन्ने कुरा यस महलमा व्यवस्था गरेको छ। र दफा 118 मा के व्यवस्था गरिएको छ भने छोराछोरीको अधिकार कायम रहने भनेको मतलब छोराछोरी अब जन्मिसकेपछि त छोराछोरीको बाबुआमाको छोराछोरी प्रतिको अधिकार सधैँ कायम रहने र छोराछोरीले पनि के गर्नुपर्छ भने आफ्नो बाबुआमाको प्रति वफादार रहनुपर्ने भन्ने त सधैँ व्यवस्था छ। त्यही पनि के भने नि अब छोराछोरीको अधिकार, किनभने बाबुआमाले जन्माएपछि छोराछोरीलाई आफ्नो छोराछोरी सम्बन्धीलाई के उनीहरूलाई दिनुपर्ने दायित्व चाहिँ पुरा गर्नुपर्ने भन्ने कुरा व्यवस्था गरेको छ। र यसमा पति पत्नी हुन नसक्नेहरूमा जन्मिएका छोराछोरी बाबुआमाको कानुनी अधिकार र बाबुप्रति आमाको दायित्व कायमै रहनेछ भन्ने कुरा व्यवस्था गरेको छ। सहमति बिना भिन्न बस्न नहुने, सहमति बिना छोराछोरीले आमा बाबुबाट भिन्न बस्न पाउने छैन। जस्तै आमा बाबुलाई छोडेर कुनै पनि छोराछोरीले भिन्न बस्न पाउँदैन र आमा बाबुको सहमति लिएर मात्र भिन्न बस्न व्यवस्था गरिएको छ। 120 मा आमा बाबु अन्य संरक्षक वा मातबरको सहमति बिना नाबालकले श्रमिकको रूपमा काम गर्न नहुने भन्ने कुरा के व्यवस्था गरिएको छ भने तथा 120 मा के छ भने आमा बाबु संरक्षणमा कुनै पनि नाबालकले आमा बाबुको सहमति बिना कहीँ श्रमिकको रूपमा काम गर्न पाइँदैन र नेपालमा श्रमले पनि त्यो दिँदै दिँदैन र यो चाहिँ त्यही व्यवस्था यसमा पनि छ र आमा बाबुको सहमति बिना श्रमिकको रूपमा काम गर्न पाइन्न भन्ने कुरा नाबालकले व्यवस्था गरिएको छ। नाबालक राख्ने बाबु आमाको निर्णय बमोजिम हुने, नाबालक राख्ने वा नराख्ने भन्ने कुरामा वैवाहिक सम्बन्ध कायम हुन नसक्ने, वैवाहिक सम्बन्ध अन्त्य भएका बाबुआमाको जन्मिएका नाबालकको हकहितका सम्बन्धमा जोसँग बसेको छ निजले निर्णय गरे बमोजिम हुनेछ भनेको। जस्तै हजुरहरूको के छ भने नाबालक चाहिँ के अरे नाबालक जोसँग बसेको छ त्यसैले नाबालक सम्बन्धीको हक निर्धारण गर्न सक्छ, अन्यले गर्न पाउँदैन। जस्तै बाबुसँग बसिरहेको छ भने बाबुले नाबालकको के के उसलाई के के चाहिन्छ, उसको कानुनी के हो, दायित्व के हो, सबै कुरा उसकाबाट गरिने निर्णयहरू सबै बाबुले गर्नुपर्छ भने आमासँग छ भने आमाले गर्नुपर्छ भन्ने कुरा उसलाई हक अधिकार हुन्छ भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। र दफा 122 मा आमा वा बाबुलाई आदर सम्मान हेरचाह गर्नुपर्ने। आमा वा बाबुलाई कुनै बच्चा बच्चीले र के अरे छोराछोरीले एका सगोलमा बसेको छ भने उसको आर्थिक तथा सामाजिक हैसियत अनुसार हेरचाह र आवश्यक उपचार गर्नुपर्नेछ र त्यसलाई आवश्यक उपचार म गर्दिनँ भन्न पाइँदैन भन्ने कुरा छ।
र अन्त्यमा दफा 123मा हदम्याद भनेको यो जति पनि यस विषयमा यो बाबु आमा छोरा छोरी बिचको व्यवस्थाको सम्बन्धमा केही उजुरी परेको छ भने र नाबालकको सम्बन्धमा केही उजुरी परेको छ भने 6 महिनाभित्र भए गरेको मितिबाट 6 महिनाभित्र हदम्याद तोकिएको छ कानुनमा र यही हदम्यादभित्र तपाईँहरूले सम्बन्धित अदालतमा उजुरी दिन सक्नुहुनेछ भन्दै आजलाई यस शीर्षक अन्तर्गतको विषय सकिएको छ र आगामी दिनमा हजुरहरूलाई अन्य विषयमा यही कानुन सम्बन्धी, मुलुकी ऐन सम्बन्धीको अन्य विषयहरूमा पस्किनेछु र त्यसको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन फेरि पुनः अनुरोध गर्दै आजलाई यति नै। हस्त, धन्यवाद।